दर्शकवृन्द नमस्कार। लुम्बिनीमा सोमबार भएको नाटकीय राजनीतिक घटनाक्रमले जनता समाजवादी पार्टी विभाजनतर्फ उन्मुख भएको छ। पार्टीको निर्णय नभई जसपा लुम्बिनी प्रदेशमा सहभागी भएपछि सो पार्टी विभाजनतर्फ धकेलिएको हो। जसपाका 6 सांसद मध्ये 4 जना सोमबार लुम्बिनीको मन्त्री बनेका छन्। मन्त्री बन्नुअघि 4 मध्ये 3 जनाले सोमबार नै दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर समेत गरेका थिए। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको केही घण्टामै चकमा दिँदै जसपाका सांसदहरू मन्त्री बने। उनीहरू मन्त्री बनेपछि जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव भने चकित परेका छन्। उनले एक अनलाइनसँग छोटो प्रतिक्रिया दिँदै भने, हाम्रो पार्टी सरकारमा जाने निर्णय भएको छैन, उहाँहरू आफू खुसी मन्त्री बन्नु भएको हो। उनले यो विषयमा जसपामा केन्द्रको बैठक राखेर निर्णय लिने बताएका छन्। उनले प्रदेश संसदीय दलले गरेको निर्णय विपरीत नेताहरू मन्त्री बनेको बताएका छन्। यो सँगै जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव प्रकरणले जसपा फुटको सङ्घारमा पुगेको हो। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 3 र नगर्ने तर पक्षमा रहेका 1 गरी 4 जनाले केही घण्टामा युटर्न गरेर मन्त्री बनेपछि जसपाभित्रको दुई धार सतहमै देखिएको हो। सोमबार लुम्बिनी प्रदेशको घटनाले ओलीसँग समीकरण बनाएर जाने समूह हाबी भएको हो। लुम्बिनी प्रदेशमा जसपाले अविश्वासको प्रस्तावको पक्षमा जाने निर्णय गरे बमोजिम अगाडि बढेको थियो, तर निर्णय विपरीत 4 प्रदेश सांसद युटर्न भएपछि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई धक्का लागेको हो। यसको असर केन्द्रमा ओली विरुद्ध बन्न लागेको समीकरणमा पनि परेको छ। जसपाभित्र यादव र भट्टराई ओली विरुद्ध समीकरण बनाउँदा काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर जानुपर्ने पक्षमा छन्। त्यसको अभ्यास लुम्बिनी प्रदेशमा हुँदै थियो, जुन बन्न नपाई तुहियो। अध्यक्ष महन्त ठाकुर पक्षले भने आफ्नो प्रभाव लुम्बिनीमा देखाइ छाड्यो। यसबाट केन्द्रमा पनि बलियो रहेको सन्देश गयो। ठाकुर ओलीसँग मिलेर जाने पक्षमा छन्, तर उपेन्द्र र बाबुराम भट्टराई कुनै हालतमा ओलीको सत्ता ढाल्नुपर्ने भन्दै मरिमेटेर लागेका छन्। यसरी जसपामा दुई धार दुईतिर स्पष्ट रूपमा देखिएको छ। यसले जसपालाई फुटको सङ्घारमा पुर्याएको पक्का देखिन्छ। जसपा नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले लुम्बिनीमा प्रदेश सभा सांसदहरूलाई युटर्न गराएको विषयलाई गम्भीरताका साथ लिएको बुझिएको छ। यसले जसपाभित्र दुई धारको टकराव बढ्ने देखिएको छ। सत्ता समीकरणमा पनि जसपाको लुम्बिनी प्रदेशमा युटर्नले फरक अवस्था सिर्जना गर्ने निश्चित छ। अब काङ्ग्रेस र माओवादी केन्द्रको सांसद संख्याको भरमा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर पारित हुँदैन। जसपाभित्र ओलीको पक्ष या विपक्ष भन्ने विषयले चर्को विवादको संकेत देखाएको छ। यसले जसपालाई फुटको सङ्घारमा पुर्याउने निश्चित देखिएको हो। दर्शकवृन्द नमस्कार। नेकपा एमाले पुनर्स्थापित भएपछि अध्यक्ष केपी शर्मा ओलीले गरेका निर्णयहरू बदर गर्न माग गर्दै माधव कुमार नेपाल समूह फेरि निर्वाचन आयोग गएको छ। पार्टी अध्यक्ष ओलीले सर्वोच्च अदालतको 23 फागुनको फैसलाको अवज्ञा गर्दै विभिन्न निर्णय गरेको भन्दै नेपाल समूहले दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिका निर्णयहरूको आधिकारिकता राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 को ख र ग तथा 44(1) अनुसार जाँच गर्न माग गरेको छ। अहिलेको केपी ओलीको सबै संगठन अवैध छ, बैठक अवैध छ र निर्णय पनि अवैध छ, त्यो सबै खारेज हुनुपर्छ भनेर निर्वाचन आयोग गएका छौँ। काभ्रेमा आफ्नो समूहको जिल्ला कमिटी घोषणा गर्दै नेता माधव कुमार नेपालले भने, अब हेर्नु छ निर्वाचन आयोगले कानुन बमोजिम काम गर्छ कि गर्दैन। उनले अघि भने, निर्वाचन आयोगले संवैधानिक निकायको मर्यादा अनुरूप काम गर्छ कि कार्यपालिका प्रमुख केपी शर्मा ओलीको दबावमा थरर हुन्छ, अब हेर्नु छ। ओलीको ओह्रालो लाग्ने काम सुरु भइसकेको भन्दै नडराउन आयोगलाई आग्रह समेत गरेका छन्। नेताद्वय बेदुराम भूषाल र राजेन्द्र पाण्डेले आयोगमा पुगेर दिएको निवेदनमा ओली समूहका नेताहरू मात्र उपस्थित भएको 28 फागुनको बैठक त्रुटिपूर्ण र गैरकानुनी भएको दावी गरिएको छ। बैठकबारे वरिष्ठ नेता र पदाधिकारीलाई सूचना समेत नभएको भन्दै नेपाल समूहले विधान संशोधन गरेर बाधा अड्काउ फुकाउ गर्ने 23 जनालाई केन्द्रीय सदस्य मनोनयन गर्ने निर्णय बदर गर्न माग गरेको छ। नेपाल समूहले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिना निलम्बन गर्ने निर्णय पनि गैरकानुनी भएको दावी गरेका छन्। पार्टी अध्यक्ष ओलीको निर्देशनमा अदालतको आदेशको समेत अवज्ञा गरी अवैधानिक, गैरकानुनी र विधान विपरीत निर्णय गरेको र यसले एमालेको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णय आधिकारिकता गम्भीर विवाद सिर्जना भएको भन्दै नेपाल समूहले भनेको छ।
उक्त निर्णय काम कारबाही बदर गरी पार्टीको 203 जना पदाधिकारी सहित केन्द्रीय सदस्य समेत हामी दाबी प्रस्तुत गर्न दलका जिम्मेवार वरिष्ठ नेता पार्टी नेपाल अध्यक्ष, उपमहासचिव, सचिव लगायत दलका बहुमत पदाधिकारी सहित केन्द्रीय सदस्यको आधिकारिक रूपमा दल सञ्चालन गर्ने अख्तियारी भएको हुँदा दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी विषय राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 ख ग र दफा 44(1) समेत बमोजिम विवादको निरूपण गरी पाउनका लागि हस्ताक्षर गरी प्रस्तुत दावी पेश गरेका छौँ भनिएको छ। पार्टी अध्यक्ष ओलीले गरेको निर्णय अवैध भएको भन्दै नेपाल समूह यसअघि पनि आयोगमा गएको थियो, तर आयोगले कुनै पनि निर्णय नदिएपछि नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐन अनुसार नै विवाद निरूपण गर्न माग गरेको हो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका थुनामा रहेका नेतालाई केही दिनभित्र रिहाई गरिसक्ने बताएका छन्। आइतबार नेकपाका महासचिव विप्लवलाई बालुवाटारमा भेट गर्दै ओलीले पक्राउ परेका उनको पार्टीका नेताहरूको रिहाई तथा मुद्दा लागेकाहरूको फिर्ता मुद्दाको प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका हुन्। प्रधानमन्त्री र विप्लवबीच आइतबार बिहान 1.5 घण्टासम्म प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको विप्लवका निकट एक नेताले बताएका छन्। आइतबार प्रधानमन्त्री ओलीसँगको भेटमा थुनामा रहेका नेता तथा कार्यकर्ता र झुटा मुद्दा फिर्ता प्रक्रिया कहाँ पुग्यो भनेर विप्लवले चासो राख्नु भएको थियो। विप्लवका निकट एक नेताले खरो अनलाइन टिभीसँग भने जवाफमा प्रधानमन्त्री ओलीले सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको छ। सहमति कार्यान्वयन अन्तिम चरणमा पुगिसकेको छ, यसको रिजल्ट छिट्टै देख्न पाउने हुनेछ, भेटमा प्रधानमन्त्री ओलीले विप्लवसँग भनेका थिए। विप्लव नेतृत्वको पार्टीले एकीकृत जनक्रान्तिको नाममा गरेको आन्दोलनका क्रममा पक्राउ परेका मध्ये उच्च तहका हेमन्त प्रकाश ओली सहित अझै 120 जना थुनामै रहेको उनको पार्टीले जनाएको छ। सरकारले विप्लव समूहको पार्टीसँग वार्ता सफल भएको भन्दै फागुन 21 गते धर्मेन्द्र बास्तोला सहित 3 जनालाई रिहाई गरे पनि ओली सहितका नेता अझै थुनामा रहेका छन्। प्रधानमन्त्री ओली र विप्लव बीचको छलफलमा नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा पनि सहभागी थिए। सो छलफलमा गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई पनि उपस्थित थिए। यसअघि विप्लव र ओलीबीच बालुवाटारमै दुई पटक भेट भएको छ। फागुन 21 गते दुई नेताबीच एक्ला एक्लै भेट भएको थियो। प्रधानमन्त्री ओलीसँग भेट्नुअघि प्रवक्ता विश्वकर्माले शनिबार साँझ गृहमन्त्री थापासँग छुट्टै छलफल गरेका थिए, तर गृहमन्त्री थापाको भने पद भर्खरै उडेको छ। सो छलफलमा पनि थुनामा रहेका नेता कार्यकर्ताको रिहाईको विषयमा छलफल भएको थियो। 2075 फागुन 28मा सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको थियो। त्यसपछि सो पार्टीले भूमिगत रूपमा आफ्ना गतिविधि जारी राखेको थियो। 2077 फागुन 20 गते सरकार र विप्लव नेतृत्वको नेकपा बीचको वार्ता सफल भएपछि सो पार्टीले आफ्ना सबै भूमिगत गतिविधि स्थगित गरेको छ। विप्लवसँग प्रधानमन्त्री ओलीले समसामयिक राजनीति बारेमा पनि कुरा गरिसकेका छन्। उनले सरकारलाई चौतर्फी घेराबन्दी पार्ने काम भएकोदेखि सरकारले विकास निर्माणमा गरेका प्रयासबारे पनि जानकारी गराएको विप्लवका नेताले बताएका छन्। यता गृहमन्त्री रामबहादुर थापा मगर बादल पदमुक्त भएका छन्। आइतबार राष्ट्रिय सभा सचिवालयले उनको राष्ट्रिय सभा सदस्य पद खारेज भएको सूचना जारी गरेको हो। नेकपा माओवादी केन्द्रले उनलाई पार्टीबाट निष्कासन गरेको पत्र गत चैत्र 27 गते नै राष्ट्रिय सभा सचिवालयमा पठाएको थियो। पत्र प्राप्त भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले आइतबार उक्त पद रिक्त भएको निर्णय गरेको हो। सर्वोच्च अदालतले एमाले र माओवादी बिउताउने निर्णय गरेपछि पूर्व माओवादी नेता थापा बादल एमाले प्रवेश गरेका थिए। थापा बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। यता काठमाडौँमा एक व्यक्तिले आफ्नै भाउजूको हत्या गरी प्रहरी सामु आत्मसमर्पण गरिरहेका बेला एमाले प्रवेश गरेका रामबहादुर थापा बादलको राष्ट्रिय सभा सदस्य पद खारेज भएको हो। यो सँगै रिक्त भएको स्थानमा 35 दिनभित्र उपचुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचन ऐन 2075मा पदावधि 6 महिनाभन्दा बढी कायम रहँदा राष्ट्रिय सभा सदस्यको पद रिक्त हुन गएमा 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा निर्वाचन आयोगले उपचुनाव गराउनुपर्ने उल्लेख छ। कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले निजको पद रिक्त भएमा रिक्त भएको 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा आयोगले त्यस्तो रिक्त सदस्यको पद यो ऐन बमोजिम बाँकी अवधिको लागि उपनिर्वाचनद्वारा दफा 3 बमोजिम पूर्ति गर्नुपर्नेछ। राष्ट्रिय सभा निर्वाचन ऐन 2075 को दफा नम्बर 61मा भनिएको छ। 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी बिउताउने निर्णय गरेपछि पूर्व माओवादी नेता थापा एमाले प्रवेश गरेका थिए। उनी 2074 सालमा नेकपा माओवादी केन्द्रबाट बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। उनी एमालेमा लागेपछि उनको पद रिक्त गराउन माओवादीले लिखित पत्र दिएको थियो। सोही अनुसार संसद पद आइतबार खारेज भएको घोषणा भएको हो।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन सबै दलहरूलाई आग्रह गरेका छन्। शनिबार आफैले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले एमसीसी सम्झौता रोकेको भन्दै सभामुखप्रति आक्रोश पोखेका छन्। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने एमसीसी पास गर्ने कि नगर्ने संसदलाई अधिकार छ, तर सभामुखले हुँदै नभएको तजबिजी अधिकार प्रयोग गरेर यसलाई रोक्न मिल्दैन भन्नेमा सबै दलहरूको साझा धारणा रह्यो। केही दलले एमसीसी सम्झौताको आलोचना गरे पनि संसदले बिजनेस रोक्न नमिल्ने भनेको भन्दै एमाले नेता समेत रहेका परराष्ट्र मन्त्री गेवालीले भने।